Hi everyone, welcome back to my new vlog. And सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र आज चाहिँ काम सकेर चाहिँ साथीको घरतिर चाहिँ जाँदैछु। साथीको घर वरिपरि चाहिँ यसो रमाइलो बेलुकाको साँझको समयमा चाहिँ यसो बाहिरतिर घुमौँ, बाहिरतिर निस्कौँ, फोटो भिडियो खिचौँ भनेर चाहिँ जान लागेको हो। साथीहरूको चाहिँ 6 बजीसम्म काम हुन्छ। साथीहरू 6 बजे काम सकाएर आएर चाहिँ ठिक्क हुन्छ। म चाहिँ जान लागेको 6 बज्न लागिसक्यो। साथीहरू आएर रेडी हुँदाखेरिसम्म चाहिँ म त्यहाँ ठ्याक्क पुगेको हुन्छु र त्यहाँ के कस्तो हुन्छ तपाईँलाई पनि देखाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। एकदम बिजोग पाराले भिडियो खिचेर जाँदैछु म चाहिँ साथीको घरमा। के गर्नु, बिजोग बिजोग पाराले खिच्नुपर्छ भिडियो। भिडियो खिच्ने कतिले क्यामेरा नभएपछि यस्तै हो गाइस। मान्छेहरूले हेर्दा पनि पुरो पिल्ला हुन्छ होला, तर के हाम्रो गर्छ होला, तर केही छैन, दुःख हो, दुःख गर्नुपर्छ।
भाइ र म चाहिँ अब यो त्यो फुल भएको ठाउँमा जाने हो। ल
ओके, ल अब हामी खतरा पारामा घुम्न जानेछौँ।
अब सिधा
इलेक्ट्रिक बाइक।
बिस्तारो बिस्तारो है, बिस्तारो कुदाउ न।
ल
यता हाम्रो केटो
को मान्छे हो, नेपाली जस्तै देखिन्छ त।
नेपाली नै हो।
केटा आउँदैछ है। खै अनि फुलै छैन त।
अनि यतिखेर आएर हुन्छ त, सबै झर्ने बेला भइसक्यो नि।
ल ह्यान्डसम दाइलाई स्वागत छ मेरो यो भ्लगमा। पुरै ह्यान्डसम भएर।
नमस्कार सबैजनालाई, अजिबको फलोवर्सलाई अनि हुन आँट्नु भएको फलोवर्सहरूलाई पनि मेरो तर्फबाट के भन्छ नमस्कार।
अनि अनि नमन छ। धन्यवाद।
यही हो फुल भनेको त, मै फुल भएर आइरहेको छु हो आज त।
फुल कलर लाउनु भएको रहेछ, ह्यान्डसम देख्नु भएको छ। सो हामी चाहिँ यहाँ फुलमा घुम्न आएको, फुलै रहेनछ। दाइले मलाई झुक्क्याउनु भयो, फुल छ आऊ भाइ भन्नुभएको थियो नि होइन हिजो राति।
मैले पो अघि
त्यही भएर आएको, फुलै छैन।
फुल, यो फुल नभएर के हो, यो काँडा हो। कस्तो मजाले फुलिरहेको छ।
फुल त यो फुलै हो होइन, तर अलि अलि यहाँ तल चाहिँ जानुपर्ने भयो क्या,
फुलेपछि त ऊ गाडी पो आयो त, यो बाइक फेरि स्कुटर।
गएर उता जान्छ। लाग्यो नि कमालो।
ल भाइ, अनि हाम्रो यो डाँडामा आएर कस्तो लाग्यो त तिमीलाई?
यस दाइ, डाँडामा आएर एकदम राम्रो लाग्यो। अलिकति अँध्यारो भयो, छिटै नै रात पऱ्यो, हामी ढिलो आएछौँ। त्यसमा हामी यस्तो फुलको लागि फोटो खिच्नलाई भनेर यहाँसम्म आएको झन्।
यो फुल अस्ति नै फुलेको थियो क्या, यस्तो मजाले फुलेको थियो। यो पुरै पुरै एरिया नै यसरी फुल फुलेको थियो, तर तिमी ढिलो आयौ होइन भाइ। त्यही पनि यत्तिको चाहिँ छ भनेर पनि मैले सोचेको चाहिँ थिइनँ,
दाइहरूले इन्भाइट गर्न ढिलो गर्नुभयो मलाई।
तर रहेछ होइन।
मलाई चाहिँ
यो यस्तो लाग्यो क्या, यो रोपेर फुलेको भए चाहिँ के मान्यता दिन्थ्यो होला होइन, तर त्यत्तिकै झार झार त हो नि यो। तर यस्तो राम्रो फुल्दो रहेछ भनेर थाहा थिएन मलाई।
यो झार भनेर हेर्नुभएको, झार भनेर हेर्नुभएको यस्तो राम्रो छ। यत्रो परबाट फोटो भिडियो बनाउन आएको छु म। फोटो खिच्ने मान्छे नभएर, भिडियो बनाइदिने मान्छे नभएर हामीलाई हेप्ने,
म छु त, म हुन्जेलसम्म चिन्ता नगर न फोटो र भिडियोजको।
त्यही भएर यो त सब भन्ने कुरा न हो। अब हामी चाहिँ यहाँ आइसक्यौँ, फुलमा फोटो भिडियो खिच्दैछौँ र यहाँ एकदमै ह्यान्डसम मान्छे भेटेको छु मैले।
Thank you so much. मनदेखि भनेको त्यत्तिकै भनेको।
मनदेखि भनेको ह्यान्डसम मान्छे यस्तो, अनि फुलको कलरसँग चाहिँ म्याच गरिरहेको मान्छे भेटियो
हुन्छ छैन। मैले यो थाहा छ म्याच गर्नकै लगाएर आएको नि।
हो। Wow, what a nice thinking man.
कहाँ म त्यत्तिकै हिँड्छु, match गर्नकै लागि लिएको यो। यसले गर्दाखेरि चाहिँ भुसुना यति धेरै आउँछ कि, त्यही भएर म यो कहिले काहीँ मात्रै लगाउँछु। आज चाहिँ भुसुना सुसुना आओस् जेसुकै होस्, तर म्याच चाहिँ हुनु पर्यो फुलसँग लुगा पनि भनेर चाहिँ यो लगाएर आएको हो मैले।
फुलसँग म्याच हुनु पर्यो। वाउ,
खास गरी वास्तवमा भन्नुपर्दा मलाई एकदमै आनन्द फिल भइरहेको छ यो फुल देखेर।
आनन्द लाग्यो।
त्यसै फुल भनेपछि मलाई एकदमै आनन्द लाग्छ क्या फुलसँग चाहिँ।
नाइस, वाउ।
त्यही भएको कारणले गर्दाखेरि
अनि तपाईँको घर नजिकै छ यो फुल, किन व्यवस्था हो कि के हो यो?
व्यवस्था होइन, आफै क्यामेरा खिच्दाखेरि अलिकति नमजा आउँछ कि। म पनि यो मौका कुरिरहेको थिएँ, तर भन्न मात्रै सकेको थिइनँ।
अनि
तर आज भाइले आएर मलाई पनि यो फुलमा घुम्नको लागि के भन्छ अवसर दियो, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो भाइ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले अवसर दिएको होइन, अवसर मिलेको हो।
होला,
यसमा तपाईँले मेरो फोन दुईचोटि तिनचोटिमा उठाइदिनु भएकोमा खुसी लाग्यो होइन।
म काममा थिएँ नि त, त्यही भएर कामको व्यस्तता पनि बुझ्नुपर्छ नि त मेरो भाइ, होइन?
ओके ओके, 알겠습니다. 사장님, 왜 사진도 안 찍고 영상도 촬영 안 하고 그냥
कस्तो दामी आउँदो रहेछ यतापट्टि क्या, यो पछाडिको
사진 찍잖아 아까.
언제 찍었어요, 엄마?
아까
भनेर त।
सनसेट,
찍잖아.
आइगो
यो अस्ताउँदाखेरिको टाइम हेर त यस्तो बवाल देखिँदो रहेछ।
हो त नि, यहाँ चाहिँ गर्नुपर्ने क्या।
얼마나 찍으시고?
खै मलाई पनि देखाउ त यतातिर कस्तो देखिन्छ।
हाम्रो दुईजना ह्यान्डसम सुड्डोहरू चाहिँ यही एरियाको चाहिँ डन हुनुहुन्छ होइन।
सुड्डो क्या भर्खर त जवान चढ्दैछ।
त्यो पछाडि देखिरहनु भएको छ फिनिल हाउस। यो फिनिल हाउसको चाहिँ डनहरू लगभग यो दाइ कति 7 वर्ष
हामी उस्तै हो।
ऊ थुरी दुईजना थुरीम्याङ 똑같아.
उस्तै हो। 둘이 똑같이 7년 8년 되는 사장님들 소개해 드리겠습니다.
사장님이 아니야. 우리는 뭐야? 반장님?
안녕하십니까. 저는
안녕하십니까? 이름이 어떻게 됐습니까?
주피카 남자친구입니다.
오,
수피카 남자?
यो एरियाको दुईजना डनहरूसँग म एउटा पिप्सा डन पनि आइपुगेँ।
입사단.
त्यसमा एकदमै खुसी लाग्यो। र हाम्रो ह्यान्डसम ब्रदर, हाम्रो ह्यान्डसम दाई, तपाईँ this is for you.
खै पर्दैन। Oh, thank you. Thank you so much.
Wow, कस्तो राम्रो देखिँदो रहेछ।
उता कुरा गर भन्छ।
सकोस् न त के हो?
हेलो सर, कताको यात्रा हो तपाईँको?
हेलो, मेरो नेपालको यात्रा हो sir.
हजुर, this is for you.
Thank you so much,
राम्रोसँग जानुहोला, शुभ यात्रा।
धन्यवाद।
अनि एकदमै ह्यान्डसम।
अब केही मेसेज छ भने घरतिर, के मेसेज छ भने घरतिर
हजुर,
भाइले हामीलाई ह्यान्डसम ह्यान्डसम भनेर
पुऱ्याइदिन्छु।
म्यासेज छैन,
घरतिर पठाउने केही मेसेज छैन?
साँच्चैकै ह्यान्डसमै जस्तो लाग्न थालिसक्यो।
ह्यान्डसम दुईजना एकदम ह्यान्डसम।
म गएँ है, ल
ल शुभ यात्रा। तपाईँ कहाँसम्मको यात्रा हो थाहा छैन।
जाने मेरो स्कुटर लिएर जाने।
बाई बाई। ल तपाईँको स्कुटर हो? तपाईँको स्कुटर चोरी भयो त, त्यसको लागि तपाईँलाई यहाँ अर्को जिउँदै छ।
यहाँ यस्तो खतरा स्कुटर छ, पुरै देखाउन पार्ट। आमामा, तिनवटा चक्का।
यस्तो इलेक्ट्रिक बाइकमा चाहिँ केटाहरू महिनाको 2 लाख 3 लाख कमाउँछन् होइन। ओ फेरि पनि स्वागत छ।
धन्यवाद।
ल कता जाने, के गर्ने अब?
अब खै नि त कहाँ जाने, यहीँबाट छुट्नुपर्छ होला।
लगभग अब हामी भिडियो पनि इन गरौँ होइन। एकदम रमाइलो भयो, खुसी लाग्यो, ह्यान्डसम दाइहरूसँग भेटेर फोटो भिडियो खिचियो होइन।
ह्यान्डसम दाईहरूसँग ह्यान्डसम म पनि भन न।
ह्यान्डसम त छैन, त्यही पनि ह्यान्डसम फिल गर्छ दुईजनाको बिचमा चाहिँ।
मन ह्यान्डसम हुनु पर्यो। अब हाम्रो पनि अब त्यस्तै भनौँ न, अब ह्यान्डसम त के भन्नु र है।
ह्यान्डसम हुनुहुन्छ। अनि
मान्छे भनेको रूपले भन्दा पनि नि मनले चाहिँ एकदम सुन्दर हुनु पर्यो क्या।
यस अफकोर्स
जिन्दगीमा जतिसुकै राम्रो रूप भए पनि सम्झिन लायकको व्यवहार छैन भने चाहिँ अब केही त्यो रूपको अर्थ रहँदैन। त्यस्तोमा चाहिँ मलाई त्यस्तो लाग्छ है सरहरू।
100% राइट, 100% राइट। म पनि समर्थन छु यसमा चाहिँ तिम्रो शब्दमा।
तपाईँ ओके, म पनि एकदम समर्थन छु होइन। तपाईँ अब जाँदै गर्नु, पछाडि बस्दै गर्छु। र आजको भिडियो पनि यतिमै समाप्त गरौँ। एकदमै रमाइलो खुसी लाग्यो दाइहरूसँग भेटेर, छोटो मिठो रमाइलो।
अनि अन्तिममा चाहिँ मेरो भाइ अजिब राईको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि उहाँ उसको पेजहरू पनि फलो गरिदिनु होला।
अनि उसको लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइज। आजलाई बिदा।
Thank you दाई।
사랑합니다.